नेपालमा अहिले लगानीका लागि के कस्तो वातावरण छ, लगानीका प्रक्रियाहरू के कस्ता छन्, लगानीका लागि नेपाल सरकारका पछिल्ला नीतिहरू के के हुन्, चिनिया लगानीकर्ताहरूले नेपालमा कसरी लगानी गर्न सक्छन् भन्ने बारेमा बेइजिङ स्थित नेपाली दूतावासले उदाउँदो नेपाल लगानीका अवसर विषयक एउटा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ। चीनका लागि नेपाली राजदूत कृष्णप्रसाद ओलीले नेपालमा लगानी प्रवर्धन गर्न चिनिया लगानीकर्ताहरूलाई बोलाएर समीक्षा गर्नुका साथै आवश्यक जानकारी अद्यावधिक गरिएको जानकारी दिनुभयो। नेपालमा काम गरिरहेका व्यवसायदेखि नेपालमा जान इच्छुक दर्जनौं लगानीकर्ताहरूलाई बोलाएर नेपालमा लगानीको वातावरण सम्बन्धमा सन्देश दिइएको राजदूत ओलीले बताउनुभयो। उहाँले भन्नुभयो, यतिखेर नेपालमा लगानीको राम्रो वातावरण छ। लगानी र फाइदाको प्रत्याभूति दिनुका साथै वैदेशिक लगानीका लागि प्रभावकारी नीति नियमहरू तर्जुमा गरिएको छ। Chinese Overseas Development Association CODA र अरनिको Beijing International Supply Chain Management कम्पनीको सहकार्यमा नेपाली दूतावासले यस्तो कार्यक्रमको आयोजना गरेको हो। अरनिको इन्टरनेसनल सप्लाई चेन म्यानेजमेन्ट नामक संस्था चिनियाद्वारा खोलिएको लगानीकर्ता निकाय हो, जसले नेपालमा व्यावसायिक गतिविधिहरू आयोजना गर्दै आएको छ। कार्यक्रममा आयोजक संस्थाका सम्बन्धित व्यवसायी उद्यमीहरूका साथै चीनमा व्यवसाय गरिरहेका नेपालीहरू र नेपाली तथा चिनिया पत्रकारहरूको उपस्थिति रहेको थियो। नेपालमा काम गरिरहेका केही व्यवसायीहरूले नेपालको लगानी स्थिति, प्रक्रिया तथा सम्भावनाबारे आफ्ना अनुभवहरू बाँडीचुँडी गरेका छन्। चिनियाहरूका लागि नेपालमा लगानी गर्दा के कस्तो समस्या छ, के कस्तो सजिलो छ, के कस्ता नीति नियमहरू छन्, यसबारेमा जानकारी दिनको लागि हामीसँग कुराकानी गर्दै हुनुहुन्छ बेइजिङ स्थित नेपाली दूतावासका इकोनोमिक मिनिस्टर पार्वती अर्याल। नेपाल एउटा चीनको लागि नजिकको छिमेकी मुलुक हो र छिमेकी भएका नाताले त्यसमाथि एकदम नजिकको साझेदार भएको नाताले चिनियाहरूलाई नेपालमा लगानी गर्नको लागि के कस्तो सजिलो छ, के कस्तो अप्ठ्यारो छ?
सजिलोको हिसाबले भन्ने हो भने हामी चीन र नेपालभित्र चाहिँ नातागोता पनि भेटिने अवस्था छ। यानि कि हामी यो सभ्यताको सुरुवातदेखि, यो जमिनको अस्तित्वदेखि हामी जोडिएका छौँ र रहन सहन संस्कृतिको हिसाबले पनि खास गरेर नेपालको उत्तरपट्टि रहेको तिब्बत क्षेत्रसँगका धेरै हाम्रा चाहिँ आपसी साझेदारीका विषयहरू जनजीविकासम्म जोडिएका छन्। यो सहजता छ। त्यस्तै गरी नेपालमा लगानीको लागि धेरै अवसरहरू छ, किनकि नेपाल लिस्ट डेभलप कम विकसितबाट विकासोन्मुख मुलुकमा स्तरोन्नति हुने क्रममा छ र हामीसँग धेरै रिसोर्स ग्याप रहिरहेको अवस्था पनि छ। चीनले धेरै क्षेत्रमा ज्ञान र समृद्धि हासिल गरिसकेको छ। त्यसैले ती क्षेत्रबाट चाहिँ नेपालमा चाहिँ लगानी बढाउन सक्ने सम्भावनाहरू पर्याप्तै देखिएको छ।
यो सजिलोको कुरा भयो, अब त्यो अप्ठ्यारो चाहिँ के छ खास?
तर अर्कोतिर एउटा कुरा गर्दा हामी लिङ्क छौँ, तर भाषागत हिसाबले अब्स्ट्याकल छ, समस्या छ र नेपालीले संवाद गर्न चाहेको विषय चिनियाले नबुझ्ने र चिनियाबाट संवाद गरिएको भनिएको विषय चाहिँ नेपालीले नबुझ्ने अवस्था छ। यसले गर्दाखेरि खास गरेर लगानीमा प्रोसेसको ज्ञान, प्रक्रियाको ज्ञानको अभाव रहेको अवस्था देखिएको छ। त्यस्तै गरेर हाम्रो बजारको अवस्था के छ भन्ने ज्ञान पनि दुवैतिर चाहिँ कन्फ्युजनमा रहेको सन्दर्भ छ भने पार्टनरसिपमा काम गर्नको लागि रेडिनेसको अवस्था पनि कम छ र त्यसले गर्दाखेरि लगानीका लागि केही बाधाहरू चाहिँ पक्कै पनि रहेको छ।
यी त लगानीका अप्ठ्यारा र सजिला पाटा भए। सामान्यतया चिनिया लगानीकर्ताहरू नेपालमा गएका छन्, विभिन्न क्षेत्रमा, विशेष गरी हाइड्रो पावरदेखि लिएर विभिन्न पुल पुलेसा निर्माणका क्षेत्रमा लगानी गरिरहेका छन्। तपाईँको विचारमा चिनियाहरूले लगानी गर्ने हो भने कुन क्षेत्र सबैभन्दा उपयुक्त होला?
सबैभन्दा पहिलो क्षेत्र भनेको त नेपाल र चीन बीचका नाका जोडिएका क्षेत्रहरूमा पुल र पूर्वाधारहरू विकास गर्नु नै पहिलो विषय हो भन्ने लाग्छ। जस्तै अहिले भर्खरै अब रसुवामा मितेरी पुल बगाइसकेको छ। हाम्रो जुन रेगुलर चलिराखेको नाका थियो त्यो नाकाको पुल पनि बाढीले बगाइसकेको अवस्था छ। त्यस्तै गरी हामीसँग चाहिँ सदाबहार चल्ने प्रकृतिको संरचना त्यो नाकामा विकास गरिनु जरुरी छ। यसको लागि हामी किमाथाङका नाका चाहिँ दुवै देशहरू बिचमा सञ्चालन गर्ने सहमति भए तापनि पूर्वाधार बन्न नसकेको कारणले हामी सदाबहार हिसाबले प्रयोग गर्न सकिरहेका छैनौँ। र त्यस्तै गरेर अब कोराला नाकातर्फ चाहिँ चीनतर्फ संरचना बनिसकेको छ, नेपालतर्फ संरचना बनिसकेको छैन। त्यसले गर्दा दुवैतर्फ संरचना नबन्दाखेरि चाहिँ सुचारू रूपमा सञ्चालन गर्नमा कठिनाइ रहेको छ। त्यसैले नाका बिन्दुहरूमा संरचना विकास गर्ने कुरालाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने लाग्छ। त्यस्तै गरेर हाम्रो यो व्यापार प्रवर्धनको लागि र खास गरेर तिब्बत एरियामा नेपालको खाद्यजन्य वस्तु ल्याउनुको लागि चाहिँ क्वारेन्टाइन ल्याब स्थापना गर्नतिर पनि हामीले ध्यान दिन जरुरी छ, ताकि त्यो क्वारेन्टाइन ल्याबबाट प्राप्त भएको प्रमाणपत्र चाहिँ चिनिया अधिकारीको लागि पनि मान्य हुन सकोस्। त्यो हिसाबले हामीले मिलेर चाहिँ त्यो खालको संरचना बनाउन जरुरी छ। त्यस्तै गरेर कर्णालीको सन्दर्भमा चाहिँ अहिले हामी हिल्सा सिमकोट नाकालाई सुचारू गर्ने र अहिले अब सडक सञ्जाल पनि सिमकोटसम्म जोडिएको स्थिति छ। तर मुगुको नाक्चे लाग्न नाकालाई पनि हामी जोड्न सक्यौँ भने चाहिँ अझ छोटो हिसाबबाट दूरी कर्णालीदेखि सुर्खेतसम्म र सुर्खेतबाट नेपालगञ्जसम्म जान सकिने सन्दर्भ रहन्छ। त्यहाँ नेपालमा धेरै यस्ता क्षेत्रहरू छन् जहाँ चिनिया लगानी, चिनिया प्रविधि र चिनिया ज्ञानको चाहिँ आवश्यकता रहेको छ। र त्यसै गरेर अझ महत्त्वपूर्ण कुरा त के छ भने नेपाली जनसमुदाय, नेपाली लगानीकर्ता, नेपाली कामदारहरूलाई चिनिया आइडिया, चिनिया नलेज चाहिँ सार्नुपर्ने, ह्यान्डओभर गर्नुपर्ने, नलेज ट्रान्सफर गर्नुपर्ने जरुरी छ, ताकि चिनिया लगानीबाट बनिरहेका प्रोजेक्टहरूमा नेपालीहरूको सहभागिता गर्न सकियो भने भोलि मर्मत सम्भारमा समस्या हुने छैन।
अब आजको कार्यक्रमको सन्दर्भलाई जोडौँ। विशेष गरी यो कार्यक्रम भनेको चाहिँ चिनिया लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न के कस्ता नीति नियमहरू छन्, के कस्तो वातावरण छ भन्ने बारेमा जानकारी दिनको लागि आयोजना गरिएको। अनि हामीले चाहिँ यहाँ वर्षेनी यस्ता खालका कार्यक्रमहरू गरिरहेका हुन्छौँ, यसको प्रभाव के कस्तो छ?
यसको प्रभाव यहाँले आजै कार्यक्रममा देख्न सक्नुहुनेछ भन्ने लाग्छ, किनभने आजको सहभागिता पनि त्यसैको प्रभाव स्वरूप हो। र नेपालमा चिनिया लगानीका लागि जति लगानीकर्ताहरू जाने गर्नुभएको छ, लगानी भएको छ, यो चाहिँ हामी यस्ता खालका प्रवर्धनात्मक कामहरूबाट नै उहाँहरूलाई सञ्चार गर्ने र उहाँहरूले योबाट म्यासेज लिएर चाहिँ काम गर्न सुरुवात गर्ने सन्दर्भ हो। तर अब यो लगानीको दिगोपनाका लागि त फेरि हामीले नेपालमा धेरै काम गर्नुपर्नेछ। जस्तै उहाँहरूले यहाँ हामीले संवाद गरेका, सञ्चार गरेका विषयहरू उहाँहरूले त्यहाँ सुविधा प्राप्त गर्नका लागि हामी फेरि मेहनत गर्नुपर्ने जरुरी रहन्छ।
नेपालले सन् 2026मा अतिकम विकसित मुलुकबाट स्तरोन्नति भएर विकासोन्मुख मुलुकमा विकसित हुने अथवा स्तरोन्नति हुने प्रयास गरिरहेको छ। त्यति मात्र होइन, सन् 2030सम्ममा मध्यम आय भएको देश बन्ने लक्ष्य राखेको छ। यसको लागि अवश्य पनि वैदेशिक लगानीको आवश्यकता पर्दछ। नेपाल सरकारले चीनसँगको सम्बन्धलाई निकै महत्त्व दिइरहेको छ, चीनलाई नजिकको साथी ठानिरहेको छ। यस्तो अवस्थामा चिनिया लगानीकर्ताहरूलाई नेपालमा आकर्षित गर्नका लागि के कस्ता नीति नियमहरू आवश्यक पर्छ त्यो समीक्षा गर्न नेपाल तयार रहेको देखिन्छ। यस कार्यक्रममा नेपाल र चीनसँग सम्बन्धित विभिन्न व्यक्तिहरू गरी 100 भन्दा बढीको सहभागिता रहेको थियो। लक्ष्मी लम्साल, CMG Nepali सेवा, बेइजिङ।